नमस्कार, कोरिया सेवा के कास्टमा यहाँहरूलाई स्वागत छ। कोरिया धेरै नेपालीका लागि अवसरको देश, तर त्यहाँ त्यही अवसरसम्म पुग्ने बाटो भने प्राय मजदुरी र सङ्घर्षबाट सुरु हुन्छ। आजको के कास्टमा हामी एक यस्तो नेपालीको कथा जसले मजदुर भिसाबाट सुरु गरेको यात्रा कामसँगै पढाइलाई निरन्तरता दिँदै आज कोरियाकै एक प्रतिष्ठित बायोटेक कम्पनीमा सफ्टवेयर डेभलपरको काम गर्दै हुनुहुन्छ। सङ्घर्ष, धैर्य र सपनाको यो यात्रा कृष्ण अधिकारीसँग। दाइ नमस्कार।
हजुर नमस्कार सर।
दाइ, E9बाट कोरियामा आएर यो सफ्टवेयर कम्पनीमा सफ्टवेयर डेभलप सम्बन्धीसम्म पुग्नलाई कस्तो सङ्घर्ष गर्नुपर्दछ?
सङ्घर्ष अब रहर पनि भयो, सङ्घर्ष पनि भयो एक हिसाबले होइन। नेपालमा हामी ब्याचलर सक्दा सक्दै आइयो कोरिया। ब्याचलरमा भर्खरसीको एउटा 21-22 वर्षको उमेरमा कोरिया छिर्दाखेरि जुन नेपालको एउटा कोरिया सम्बन्धी क्रेज र यहाँको जस्तो म्यानुफ्याक्चरिङ जेनरली हामी प्रायः त कम्पनीमै आउँछौँ होइन, एग्रिकल्चर पनि हुन्छ साथीहरू, र रियालिटीभन्दा धेरै फरक पर्ने हुन्छ होइन सुरुमा चाहिँ। त्यो भएपछि अब जस्तो सुरुमा आएर म E9मा आएँ, टेक्सटाइल कम्पनीमा काम गरेँ लगभग 6-7 वर्ष। र सुरुमा अब सबैले हाम्रो म्याक्सिममलाई त थाहा छँदैछ कम्पनीमा दुःखहरू होइन, कोरियनको प्रेसरहरू, गालीहरू देखि। अनि कोरियामा अब त्यो एउटा उमेरले पनि होला। अनि नेपालमा पनि म अब IT पुरै IT background नभए पनि म्यानेजमेन्टबाट जस्ट कम्प्युटर साइन्स सम्बन्धी पढिरहेको र अनि अब कोरियामा अब कम्पनीबाट अब अर्को प्रोफेसनमा सिफ्ट गर्नलाई मेरो लागि चाहिँ के चाहिँ बेस्ट हुन्छ त भनेर मैले बुझ्दाखेरि अब हामी विदेशीलाई अब ल्याङ्ग्वेजको एउटा ठुलो समस्या, त्यो एउटा IT सम्बन्धी काम गऱ्यो भने जेनरली हामी अब इङ्ग्लिसमै कुरा काम गर्न सक्ने भयौँ। त्यसो हुँदा अनि मैले जस IT field रोजिएर यो सम्बन्धी तयारी गर्दै सुरु गरेँ।
नेपालबाट अनस्किल E9 visa भने त अनस्किल भिसा भने अनस्किल भिसामा आएर सबै साथीहरू चाहिँ पैसाको पछि अब दौडिने ट्रेन्ड नै छ नि त अहिले। लगभग 90% जति चाहिँ पैसाकै पछि आएपछि धेरै कमाउनेतिर जाउँ भन्ने सोचका बावजुद तपाईँ चाहिँ ठ्याक्कै उल्टो के, आफू पनि आफू करियर डेभलप गरौँतिर त्यति बेलाको जमानामा पनि, आजभन्दा त्यति अगाडि पनि सबै पैसाको पछाडि लागिराख्दाखेरि तपाईँ चाहिँ अलग भिन्न रूपमा के करियर डेभलप गरौँ, कलेज पढौँ भन्ने त्यस्तो खालको सोचलाई मोटिभेट चाहिँ केले गर्यो त?
मान्छेको मेन कुरा चाहिँ कस्तो हुन्छ, हाम्रो प्यासन हुँदो रहेछ क्या, आफ्नो भित्री प्यासन के छ होइन, त्यसले चाहिँ मान्छेलाई ढकढक गर्दो रहेछ भनौँ न एक हिसाबले। मेरो चाहिँ भित्री अब चाहना अब IT computer नेपालमा पनि होइन, एकदम नेपालमा पनि लगभग फर्स्ट मैले पेन्टियम 3 चलाएको थिएँ कि त्यो एरियामा नहुँदाखेरि, त्यो भएको एउटा आफ्नो क्रेज पनि भएर होला, त्यस्तै भनौँ मेन इन्ट्रेस्टै भनौँ मेरो IT सम्बन्धी डिपली इन्ट्रेस्ट भएको भएर।
हजुर। हजुर। अनि समय म्यानेजमेन्टको कुरा नि, हामी अब जस्तो एक घन्टा पनि ओटी दियो भने खुसी हुन्छौँ नि त हामी त, कामदारै ओटी आयो भयो भने खुसी हुने समयमा तपाईँ चाहिँ काम सकेर आएर अनि नाइटमा कलेज जान्छु भन्नुभयो नि अघि, नाइटमा कलेज जाने कसरी म्यानेज गर्नुहुन्थ्यो समय?
समय गाह्रो थियो नि अब यहाँ कति रहन्छ, म 8 घन्टा यङ जब गरेर होइन, ग्राइन्डर हानेर जस मेरो 8 देखि 5 काम गऱ्यो, 5 बजे 5:30 बजे निस्क्यो। त्यो बेला मसँग सानो गाडी थियो मर्निङ, सबैले गाडी चलाउनेलाई थाहा नै हुन्छ बेलुका 6 बजे जाम धेरै हुन्छ कोरियामा,
हजुर। हजुर।
1 घन्टाको बाटो त्यो टाइममा नर्मली 1.5 घन्टादेखि 2 घन्टा पनि लाग्छ क्या, 3 घन्टा वेल्डिङ गरेर नाइटमा कलेजसम्म गएँ म।
अनि तपाईँलाई त्यो पढ्न जाने बेलासम्म पनि टाइम लाग्यो होला नि त, सुरुमा त E9बाट आएर कति वर्ष काम गरेर अनि कति पछाडिदेखि पढ्ने सोच बनाउनु भयो?
म चाहिँ 2011 7मा कोरिया आएँ, त्यसको 4 वर्षमा E7 बनाएँ, त्यसको 1 वर्षपछि F27 थियो हाम्रो त्यो बेलामा, F27 बनाएर F27 बनाएर चाहिँ के भयो भन्दा अलिकति फ्रिडम बढी भयो।
हजुर। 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 हजुर।
अनि जुन गरिरहेको ठाउँमा चाहिँ के भयो भन्दाखेरि ओभरटाइम गर्नै पर्ने 1-2 घन्टा भए पनि, त्यो पछि नाइट कलेजलाई डिस्टर्ब हुने भयो।
हजुर।
अनि त्यो कम्पनी छोडेर 8 घन्टा मात्रै काम हुने ठाउँमा सिफ्ट गरेर 8 घन्टा काम गर्ने अनि बेलुका नाइटमा कलेज जाने, त्यसो गरेँ।
ठ्याक्कै नर्मल मान्छेको भन्दा ठ्याक्कै उल्टो जस्तो लाग्यो कि हजुरको पनि कुरा सुन्दा। मेरोमा त बेसिक काम चलेर कम्पनी छोडेको भन्ने लगभग 95% भेटिनुहुन्छ त, हजुर चाहिँ मेरोमा ओटी चालेर अनि काम छोडेको भन्नु पनि अलि सुन्दा पनि अलग्गै लाग्ने, त्यो प्यासनकै कारणले हजुरले त्यस्तो गर्नुभएको?
हजुर, त्यो बेला समयको माग अब त्यही भयो भनौँ, आफ्नो एउटा रहर हुटुटी।
अनि हजुर अब सायद त्यति बेला त विदेशी कलेजमा पढ्न जाने पनि एक्लै हुनुहुन्थ्यो होला सायद लाग्छ, एक दुईजना कोही हुनुहुन्थ्यो होला।
विदेशी अनि कलेजमा पढ्न जाने सँगै काम गर्ने देख्दाखेरि कलेजमा विभेद भए जस्तो, विदेशी आयो भन्ने जस्तो त्यस्तो केही भोग्नुभयो? विदेशी भएकै कारणले आफूले अपमान भोगे जस्तो त्यस्तो कतै फिलिङ भयो?
विदेशी भएकै कारणले चाहिँ भएन। जेनरली अब कति कति कोरियनहरूले त्यस्तो त हल्का फिलिङ चाहिँ भयो, कतिले चाहिँ अब हामीलाई रेस्पेक्ट पनि गरे। अब जस्तो हामी हिमालयको कन्ट्री, नेपालको कन्ट्री भनेपछि कति भनौँ न सानसेक गर्ने कोरियनहरूलाई एउटा यस्तो ठाउँबाट आएको भन्ने पनि भयो भने कतिलाई चाहिँ अब कस्तो भन्ने भयो भन्दाखेरि अब हामी जेनरली अब कोरिया आएको धेरै टाइम हुन्थेन र सानो सानो कम्पनीमा काम गरिन्छ नि प्रायः हामी, र कोरियनहरू चाहिँ अब ठुल्ठुला कम्पनीमा काम गर्नेहरूले हेर्दा चाहिँ उनीहरू त अलिक ठुलो पोजिसनको, अब हामी चाहिँ सानो कम्पनीमा काम गर्ने जस्तो चाहिँ हल्का फिलिङ चाहिँ आउँथ्यो। जस्तो
अनि लाइक मलाई एकदम यो भित्रैदेखि सोध्न मन लागेको चाहिँ, नेपालमा पनि एउटा कोही प्यासन भएका मान्छेहरू हुन्छ, तपाईँ त एउटा प्यासन लिएको मान्छे उदाहरणीय मान्छे हुनुहुन्छ नि। प्यासन बोकेका मान्छेलाई कोरियामा कामदारको रूपमा अनस्किल भएको मान्छे पनि एकदम स्किलफुल भएर अनि प्रगति गर्न सकिन्छ भन्ने तपाईँ त आफै नै उदाहरण हुनुहुन्छ। त्यसको लागि नयाँ आउने मान्छेहरूलाई चाहिँ के गर्नुपर्छ भन्ने सन्देश दिन चाहनुहुन्छ हजुर चाहिँ?
मेरो चाहिँ अब सानैदेखि त के भनौँ होइन, जस कोरिया छिरेदेखि आफ्नो कमाइको 10 देखि 20% चाहिँ आफूलाई लगानी गर्ने क्या। जस्तो मैले महिनाको 20 लाख कमाएँ भने 2 लाख चाहिँ अब आफ्नो लागि लगानी गर्ने हो क्या। त्यसको लागि कुनै तपाईँ सेमिनार जानु होला अथवा होइन अनलाइन क्लास लिनुहोस् अथवा आफूलाई चाहिएको केही किन्नुहोस् होइन, जस्तो क्यामेरा होला तपाईँलाई इन्ट्रेस्ट प्यासन हुनसक्छ, कसैलाई महँगो कम्प्युटर प्यासन होला होइन। आफ्नो प्यासन चाहिँ के हो होइन, त्यसको लागि आफ्नो लगानी चाहिँ गर्न छोड्नुहुन्न जस्तो लाग्छ। पैसा भन्ने कुरा त्यस्तै हो, कमाइन्छ होइन,
सबभन्दा हजुरले भोगेको अनि हजुरले जोड दिनुको चाहिँ आफ्नो प्यासनको लागि र आफू विकास हुनको लागि थोरै लगानी गरौँ भन्नुभयो, आफ्नो लागि लगानी गरौँ।
आफ्नो लागि लगानी गर्ने।
जस्तै हजुरले नै अब आफ्नो लागि लगानी गरेर अहिले देखिँदैछ नि त त्यसको प्रतिफल त यति वर्ष लगाएर। अनि अहिले हजुर यो सफ्टवेयर क्षेत्रमा आउँदाखेरि त्यहाँदेखि यहाँ आउँदाखेरि आफूलाई चाहिँ कस्तो पाउनुहुन्छ कि हिजो E9मा हुँदा र आजको त्यो ठाउँमा हेर्दा फर्केर हेर्दा म अहिले E9मै थिएँ भने कस्तो हुन्थ्यो होला, कस्तो फिलिङ आउँछ त्यति बेला चाहिँ?
काम सबै काम एउटै हो, हामी समान गर्नुपर्छ होइन।
हजुर,
के फरक हुन्छ भन्दाखेरि चाहिँ एउटा फ्रिडमको एउटा अप्सन भयो हामीलाई, र अनि पहिला जसरी अरूको प्रेसरमा गरिन्थ्यो भने अब आफू फ्रिडम भएर अब आफ्नो तल अरू पनि छन् होइन, माथि पनि छन् भने आफ्नो गर्नुपर्ने काम के हो त्यो गऱ्यो भने अब यता चाहिँ हामीलाई फ्रिडम भयो क्या। कम्पनीमा चाहिँ अब त्यो एउटा कस्तो हुन्छ भने जेनेरेसन ग्याप भएका बुढाहरूसँग प्रायः जेनरली हामी काम गर्नुपर्ने।
हो,
अब हामी नेपालबाट अथवा कुनै पनि देशबाट आउँछ प्रायः 20 देखि 30 वर्षको आउँछौँ भने यहाँ कम्पनीमा काम गरिरहेका बुढाबुढीहरू जेनरली भनौँ होइन 50 माथिकै हुन्छ, 60 माथिकै हुन्छ, र एउटा कल्चरल ग्याप पनि हुन्छ भने एउटा जेनेरेसन ग्याप पनि हुन्छ क्या।
माथिकै हुनुहुन्छ। जेनेरेसन
अब हामी यो फिल्डमा चाहिँ अब हामीको IT फिल्डहरूतिर यता चाहिँ लगभग लगभग एउटै एजको हुने भएको भएर कोरियन भए पनि अथवा विदेशी भए पनि हामी इन्टरनेसनल लेभलमा गइसकेको हुन्छौँ एक हिसाबले। त्यो चाहिँ एउटा भनौँ न कन्फ्लिक्टिङ भएन एक हिसाबले।
कुनै त्यस्तो कोरियनले काम गर्दाखेरि नराम्रो भनेर है विदेशी भनेर हेपेको कुनै सम्झना छ हजुरसँग? सुरुमा कम्पनीमा काम गर्दा आफूले काम गर्दा होला विदेशी भएकै कारण हेपिएको भन्ने जस्तो।
कम्पनीमा चाहिँ सुरु सुरुमा भयो, सुरु सुरुमा भनौँ न 1-2 वर्ष जस्तो भयो।
हजुर
तर 1-2 वर्षपछि मेरो अब कम्पनीमा नि अब सबै कामहरू मैले सबै गरिदिन्थेँ ल खुङचाङचाङ बराबरकै।
हजुर।
त्यो पछि अब डाइरेक्ट साउसँग कम्युनिकेसन भयो र आफू टेक्निकल फिल्डमा भएको भएर जस 1-2 वर्षपछि कोरियनहरूको त्यस्तो टर्चर भएन।
नै अर्को F5सम्म कति वर्ष अगाडि हजुरले F5 बनाउनु भएको अरे?
मेरो अहिले 2-3 वर्ष भयो।
E9देखि F5सम्म आउँदाखेरि कस्ता कस्ता सङ्घर्ष गर्नुपर्दो रहेछ, यो तपाईँको प्रेरणा नि हो नि। E9मा आएको मान्छे कति वर्षपछि बनाउनु भयो F5?
2011मा आएर लगभग 2022-23तिर ल्यायो भने 10-11 वर्षमा F5 आयो।
10-11 वर्षमा F5। त्यही पनि E9को लागि त गाह्रै हो नि त, अहिले त झनै गाह्रो बनाएको छ हजुरहरूलाई त, अलि सहज थियो होला। त्यहाँदेखि त्यहाँसम्म आउँदाखेरि कतिको कठिनाइ हुँदो रहेछ, सङ्घर्ष कतिको गर्नुपर्दो रहेछ?
म पनि धेरै माइग्रेन्ट सेन्टरहरूमा काउन्सिलरको पनि गरेँ पहिला।
हजुर
सबैभन्दा महत्त्वपूर्ण आफ्नो लगानी र आफ्नो भाग्य भन्ने कि अब इमिग्रेसनको रुल्स भनौँ कोरियाको, त्यो अब जोडिएकै होला सायद होइन।
हजुर।
कति कुरा आफूले चाहेर पनि ट्याक्क रुल्स चेन्ज भइदिने, त्यो गरेपछि जति सङ्घर्ष गरे मिलेन होइन। त्यो भएर तर जे गर्नु छ आफ्नो जे गर्ने विचार गरेको छु त्यो चाहिँ चाँडो गरेको राम्रो जस्तो लाग्छ कि मैले। अब हाम्रो पालामा चाहिँ सजिलो थियो भने अब अहिले भनौँ न हामीभन्दा 1-2 वर्ष पछाडिको भाइहरूलाई धेरै गाह्रो भइसक्यो होइन, सामान्य कुराहरू पनि।
नर्मल भिजा अब हाम्रो पालामा F27 visa सजिलो थियो, E9 E7 4 F27। अब अहिले त्यो ट्र्याकै बन्द भयो होइन। अब आजकल पनि धेरै भाइहरू कलेजहरू पढिरहेका छन्। अहिले जस्तो मास्टर गऱ्यो भने F5को लागि सजिलो छ अझै पनि ट्र्याकहरू। अब सधैँ यही होला नहोला भन्ने भएको भएर जति ढिलो गर्नुभन्दा जससँग आफ्नो इन्ट्रेस्ट छ भनौँ न, अथवा जसले म लङ टर्म कोरिया नै भनेर बसेको साथीहरू छन्। अब पैसा भन्ने कुरा पछि पनि कमाउँछ। सुरुमा अब जेनरली 20 वर्ष 30 वर्षमा पैसाको लागि हात्तिनु पनि छैन। 10 वर्ष 20 वर्षको चाहिँ मेरो टार्गेट के हो, म कहाँ पुग्ने हो भन्ने सोचेर गऱ्यो भने सायद राम्रै होला।
अहिले नयाँ आउने जो नेपालमा तयारी गरेर बस्नु भएको छ, भर्खरै आउनु भएको छ, E9मा आउनेहरूलाई चाहिँ अब के सन्देश दिन चाहनुहुन्छ हजुर? के गरून् उनीहरूले, आफू आफ्नो लागि के गरून् भन्न चाहनुहुन्छ हजुर?
म चाहिँ अब सबैभन्दा तपाईँ कोरियामा आउनुभएपछि कोरियाको नियम कानुन कल्चर बुझ्नै पर्छ होइन।
हजुर।
कोरियामा आएर म नेपालको नियम कानुन नेपालको कल्चर गर्छु भनेर त्यो मिल्दैन। त्यो भएपछि जब यहाँको कल्चर बुझ्नुहुन्छ, यहाँको कोरियनको बुढाबुढीको सोच के छ त्यो बुझ्नुभयो भने यो ठाउँमा दुःख पाइन्छ जस्तो लाग्दैन। जस्तो अब हामी कोरियनसँग काम गर्ने, नेपालको कल्चर लगाउने होइन, त्यो गऱ्यो भने चाहिँ गाह्रो हुन्छ। अब यहाँ गाह्रो पनि छ, अब कति अब होइन पाल्ली पाल्ली गर्ने भन्छ के भन्छ, तर यिनीहरूको कल्चर अनुसार गयो र उनीहरूसँग घुलमिल गर्न खोज्यो भने अब त्यति गाह्रो पनि छैन जस्तो लाग्छ।
अनि दाइ हजुरले कोरियामा घर आफ्नै घर पनि किन्नु भएको रहेछ, निकै लङ टर्म नै बस्ने सोच बनाएर घर किन्नुभयो कि के हो?
यो पनि अकस्मात आइपऱ्यो मलाई यो घर।
हजुर
जस्तो महिनाको अब यो त अब फ्यामिली बस्नेहरूलाई त थाहा नै छ होइन। अब जस्तो खेङ्गिदो सोल एरिया ठिक्क पनि 4-5 लाख नभए 6 लाख माथि नै पर्छ रुम रेन्टहरू अहिलेको स्थितिमा।
हजुर हजुर हजुर।
अनि अब नर्मली अब नेपाल जाउँ भने पनि अब अप्ठ्यारो छ, अप्ठ्यारो त होइन, तर अब यो गएर गरिहालौँ भन्ने के गरिहालौँ भन्ने डिसिजन नभएको भएर र आफूसँग नि एक हिसाबले एउटा लङ टर्ममा एउटा भिजाको नि इस्यु नभएको भएर नेपाल गए तापनि अब यो रेन्टमा पनि दिन मिल्ने भयो। एक हिसाबले अब सेफ लगानी जस्तो भएर हतार हतारमा लिगिहालेँ बिना प्लानिङको।
यो घर किन्दाखेरि अरू अरू फाइदा के कस्तो आउँदो रहेछ? अरू पोइन्टहरू क्यालकुलेट गर्न, भिजा चेन्ज गर्न पनि केही फरक पारो होला नि त घर लिइसकेपछि त।
मलाई चाहिँ खासै फरक परेन, किनकि मैले यो भिजा गर्नुभन्दा अगाडि नै लिइसकेको थिएँ। तर म कलेज ट्र्याकको भएको भएर F5 लिँदाखेरि मेरो मास्टर यहाँ गरेको र यहाँ काम गरेको भएको भएर सजिलो भयो F5लाई।
ए हजुर,
जस्तो पछि तपाईँको जस्तो यहाँको कोरियनको सिटिजन लिनु पऱ्यो होइन, अरू अरूमा एसेट्सहरू देखाउनु पऱ्यो भने चाहिँ यसलाई जस्ता त्यस्तै देखाउन सकिने भयो, यसको भ्यालुएसन गर्न पाइयो।
धेरै प्लस पोइन्ट भयो नि त।
हजुर,
इन्भेस्ट पनि भयो, एकतिर सेफ इन्भेस्ट पनि भयो, आफूलाई बस्न पनि भयो, अर्को उता पोइन्टको लागि प्लस पोइन्ट पनि भयो।
सबैभन्दा सजिलो चाहिँ आफूलाई कोरियनले भन्दा माउन्ट फेनानु हुन्छ नि, स्ट्रेस भएन क्या।
स्ट्रिक्ट भएन। अनि
अब घरमा यो होइन, अब कहाँ बसाइ सर्दै जाने, बसाइ सर्नु पनि अब सरिरहेको साथीहरूलाई थाहा होला, यो धेरै दुःख छ क्या।
हो, बसाइ सर्न, कम्पनी छाड्न,
त्यही माथि अब हामी सानसानो भुराहरू बच्चाहरू लिएर हिँड्न होइन, कता जाने के गर्ने, त्यो गाडी बोलाऊ, सङ्घर्ष भएर। अनि
यो बुढा बच्चा भन्दाखेरि अर्को पाटो पनि जोड्न मन लाग्छ मलाई। यो बच्चा छोराछोरी हजुरले यहीँ पढाउनु भएको छ नि, ठ्याक्क 10-11 वर्षको, यो एकदम दोधार हुँदो रहेछ कि यस्तो चाहिँ। 5-6 वर्षको बच्चा छ या 6-7 वर्षको छ, 2मा 3मा 4मा पढ्छन्, न नेपाल पढाउँ न कोरिया पढाउँ, कोरिया कति वर्ष बस्ने पनि थाहा छैन, नेपाल जाने हो कि यता बस्ने, दोधारमा भएका मान्छेहरू नि त त्यस्तो धेरैलाई भएको छ अहिले। बच्चा त बच्चा मात्रै छ, आफ्नो परिवार यता छ, उता पढाउँ कि यता पढाउँ कि हुनुहुन्छ। हजुरले चाहिँ कसरी म्यानेज गर्नुभएको छ, के सोच्नु भएको छ?
मलाई पनि यो धेरै नै गाह्रो भयो होइन, डिसिजन गर्न सजिलो चाहिँ होइन।
हजुर
अब हरेक कस्तो हुन्छ भने हरेक मान्छेको आफ्नो आफ्नो परिस्थितिहरू हुन्छ, कसैको मेरो परिस्थिति र अर्को साथीको परिस्थिति फरक हुनसक्छ।
हजुर
मेरो केसमा चाहिँ के भयो भन्दा अब नर्मली हेरौँ भने अब हामी पनि अब आइयो कोरिया, हामीले अब आफ्नो बाबुआमालाई टाइम दिन सकिरहेको छैन। अब हामी पनि अब अहिले बच्चाहरूलाई नेपालमा राखौँ न, अब उनीहरू नेपालको स्थिति गाह्रै छ, नेपाल मात्र होइन विश्व सबै देशको गाह्रो छ।
हजुर
जुन अब अबको जेनेरेसनहरूलाई अब उनीहरू 18 वर्ष 20 वर्षपछि अब उनीहरूलाई कमाउन कतै न कतै त लाग्नै पर्छ। त्यो भएपछि जस्तो आफ्नो फ्यामिली भइसकेपछि अगाडिको टाइम पनि सँगै हुन नपाउने र पछाडिको टाइम पनि सँगै हुन पाएन भने त्यो भएर पनि अब पछाडि जे जस्तो भयो भने अगाडि सँगै बसौँ न त भन्ने एउटा अहिलेको डिसिसन चाहिँ त्यो गरियो।
हजुर
कोरियाको हिसाबमा भन्नुपर्दा अलिकति महँगाइले गर्दा चाहिँ गाह्रो हुनसक्छ, तर अब होइन नर्मली सोचौँ भने स्कुलहरू फ्री नै हुने भयो। अब हामी वासङसीमा चाहिँ अरिनिछिप पनि फ्री नै छ, त्यो भएर त्यति धेरै खर्च पनि लाग्दैन।
ए, सपोर्ट रहेछ यो एरियामा चाहिँ।
हजुर।
दाइ नि अर्को अलि अब हजुरलाई भन्न मन नलागे नभन्दा पनि हुन्छ है, यो चाहिँ व्यक्तिगतै क्वेसन छ भने हजुरले नि अब यो राम्रो पोस्टमा पुग्नु भएको छ, सफ्टवेयर कम्पनीमा काम गर्नुहुन्छ, कति डिजिटमा चाहिँ इन्कम हुन्छ भन्न मिल्छ भने त्यो भनिदिनु। ठ्याक्कै।
यस्तो कुरा चाहिँ अलिक अप्ठ्यारो, जस कोरियाको जिएनआई भन्दा अलि माथि छ, अहिलेको जिएनआई भन्दा धेरै माथि त होइन। जस अब मेन कुरा चाहिँ हामी के सोच्नुपर्छ भने जसरी स्यालेरी जति थापे पनि थोरै नै हुन्छ होइन, जति थापे पनि अब सँगै काम गर्ने कोरियनहरू धेरै थाप्लिन्छ, उनीहरूलाई पनि नपुग्ने हुन्छ। मेन आफू सेटिस्फाई भएर होइन चिल भएर बस्नु पऱ्यो भयो।
आफ्नो आशा सबैको सन्तोषम परम सुखम भन्नुभएको भयो।
हजुर।
अनि दाइ छोटो बसाइ भयो अहिले, हजुरलाई भन्न मन लागेका, मैले सोध्न छोडेका यो कुरो चाहिँ मैले राख्न पाए हुन्थ्यो भन्ने जस्तो केही छ भने भनिदिनु न।
भविष्य अब राम्रो पनि छ होइन। अब एआईले गर्दाखेरि अब हामी त IT field, AI फिल्डमा हामी काम गर्ने, एआईले गर्दा अब भविष्यमा च्यालेन्जहरू पनि धेरै छ।
हजुर
अब जुन नयाँ जेनेरेसनहरूलाई अब तपाईँ 5 देखि 10 वर्षमा IT field, तपाईँ सर्भिस फिल्डहरू एआईले म्याक्सिमम् ध्वस्तै पार्छ होइन। अब 5 देखि 10 वर्षपछि त्यो भएर आफ्नो प्यासन चाहिँ के छ होइन, प्यासन पनि छोड्न चाहिँ हुँदैन। अब अहिले पैसाको पछि पछि लाग्दा कुनै यस्तो समय आउला, त्यो टाइममा तपाईँलाई एआईले रिप्लेस गरिदियो भने, पहिला पहिला चाहिँ हामी खेतीपाती गर्थ्यौँ, खान्थ्यौँ होइन।
हजुर,
कुनै एउटा यस्तो सर्टेन आउँछ तपाईँको महिना खर्च 20 लाख हुन्छ, अहिले इन्कम 30 लाख छ र तपाईँ सस्टेन भइरहनुहुन्छ। त्यो यस्तो पिरियडमा आएर तपाईँको इन्कम ठ्याप्प बन्द भइदिन्छ, खर्च त तपाईँ बन्द गर्न सकिँदैन, त्यस्तो टाइम आउन पनि सक्छ क्या अब।
सकिँदैन।
त्यो भएर अब एउटा मात्रै काम, एउटा मात्रै होइन, एउटा ट्र्याक छोडेर अब सबै ट्र्याकहरू बुझ्दै जाँदाखेरि म मेरो लागि पनि अब पछि भाइ बहिनीहरूलाई पनि त्यो राम्रो होला जस्तो लाग्छ। यो चाहिँ मेरो व्यक्तिगत विषय भएको भएर यस कन्फ्लिक्ट होला पनि होइन, तर आफ्नो पर्सनल विचार भनौँ।
ल हुन्छ दाइ, फेरि फेरि भेटमा फेरि पनि सम्पर्क गरेर आफ्ना कुराहरू राखिदिँदै गर्नु होला। फेरि पनि हामी जोडिने कोसिस गर्नेछौँ। आजलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।